विभिन्न कालखण्ड गरी देशले अहिलेसम्म 6 जनालाई सभामुख बनाएको छ। सभामुख मध्ये नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराईको निधन भइसकेको छ। भट्टराई 2015 सालको निर्वाचनपछिको संसदमा सभामुख थिए। भट्टराई बाहेक जीवित 5 पूर्व सभामुख मध्ये तारानाथ राणाभाट बाहेक अहिले 4 सभामुख प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनको मैदानमा छन्। 4 मध्ये 3 प्रत्यक्ष र 1 समानुपातिकबाट उम्मेद्वार बनेका छन्। 2046मा प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालको प्रतिनिधि सभाका सभामुख दमननाथ ढुङ्गाना 23 वर्षपछि फेरि चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ 32 पुतलीका ढुङ्गाना भक्तपुर क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका हुन्। ढुङ्गानासँग वाम गठबन्धनबाट नेकपा एमालेका पूर्व मन्त्री महेश बस्नेत र नेपाल मजदुर किसान पार्टीबाट निवर्तमान सांसद अनुराधा थापाको प्रतिस्पर्धा छ। ढुङ्गाना पछिका सभामुख रामचन्द्र पौडेल तनहुँ 1 मा नेपाली कंग्रेसबाट चुनावी मैदानमा छन्। पौडेलले 2048 देखि यताको संसदीय तथा संविधान सभा निर्वाचनमा जित्दै आएका छन्। पौडेलको मुख्य प्रतिस्पर्धा वाम गठबन्धनबाट एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठसँग हुने अनुमान छ। पौडेल विरुद्ध बागी उम्मेद्वारी दर्ता गरेका कंग्रेसकै पूर्व सहमहामन्त्री गोविन्दराज जोशीको उम्मेद्वारी निर्वाचन आयोगले खारेज गरिसकेको छ। जोशीको उम्मेद्वारी खारेजपछि पौडेललाई निर्वाचनमा केही सहज देखिए पनि चुनौती भने कायमै छ। पौडेल पछिका सभामुख तारानाथ राणाभाट भने चुनावी प्रतिस्पर्धामा छैनन्। राणाभाटपछि 4 कार्यकाल सभामुख भएका सुभाष नेमाङ इलाम 2 मा वाम गठबन्धनका तर्फबाट उम्मेद्वार छन्। नेमाङका प्रमुख प्रतिस्पर्धीका रूपमा कंग्रेसका उम्मेद्वार पूर्व राज्य मन्त्री केशव थापालाई हेरिएको छ। निवर्तमान सभामुख ओन्सरी घर्तीमगर भने चुनावी मैदानमा नभई प्रतिनिधि सभाका लागि समानुपातिक सूचीबाट उम्मेद्वार बनेकी छन्।